डोम कम्युनिटीमा। अनि उहाँ त सुँगुर चराउनुहुन्छ, अनि सुँगुरले छोयो कि त्यसको पैसा लिन्थ्यो, अझ पनि लिन्छ अरे भन्छन्। अनि चाहिँ समाज कस्तो स्कुलिङले चलिरहेछ र राज्य चाहिँ अझ पनि त्यस्तो घटना आयो भने चाहिँ राज्य चाहिँ भन्छ ए यस्तो कुरा अझ पनि हुन्छ र भनेर भन्छन् कि काठमाडौँका साथीहरूले। अनि धर्मको किताब बोकेका र ज्ञान बोकेका अथवा वेशभूषा लगाएका र त्यसलाई चाहिँ दिने जो ल्याकत राख्नुहुन्छ भनौँ न, उहाँ साथीहरूले भन्नुहुन्छ त्यहाँ कहाँ हुन्छ र भनेर। तर एउटा विश्वास गरौँ, एउटा चाहिँ एउटा अचम्मको कुरा भनौँ, यो मलाई अचम्म लाग्यो। डोम कम्युनिटीका साथीहरू मैले सोधेँ तपाईँहरू कुन धर्म मान्नुहुन्छ? हिन्दू छौँ हामी मान्छौँ। अनि तपाईँहरूलाई चाहिँ हिन्दूहरूले हिन्दू बन्न सकेका छन् त? आफैले भनेर हुन्छ त? उनले चाहिँ हिन्दूको दर्जा दिनु पऱ्यो नि, मान्छेको दर्जा पहिला दिनु पऱ्यो नि। पहिला हिन्दू त परको कुरा हो, पहिला मान्छेको दर्जा दिनु परेन। अनि मान्छेको दर्जामा त सम्मान हुनु पऱ्यो नि। धर्मले त हामीलाई चाहिँ मान्छे मान्छे मानवता सिकाउँछ नि होइन? करुणा सिकाउनु पर्ने हो, दया धर्म सिकाउनु पर्ने हो, ज्ञान सिकाउनु पर्ने हो। खै त त्यो सिकाएको? जात सिकाइरह त पुरै। आजकल मन्दिरमा जानुभयो भने हाम्रो गाउँको एउटा मन्दिर मात्र भने सबै मन्दिरमा जानुहोस् र टेस्ट गरौँ एउटा कि त्यहाँ मान्छे कस्तो खालको मान्छे बस्छन् र उनमा धर्म सिकाउने ज्ञान छ कि छैन र उनको दिनचर्या कसरी बितिरहेछ। म गएँ पनि अनि हेर्छु त गाँजा खाइरहन्, अनि भन्छन् आफू त शिवजीको भक्त हो। ए बाबा, शिवजीले त्यस्तो सिकाउँछन्? शिवजीको भक्तले शिवजीको ज्ञान थाहा पाउनु पर्दैन? त्यो गाँजा धतुरा जेसुकै खानुभएको होस्, तर बोल्दा चाहिँ कस्तो के सिकायो र शिवजीले? हामी शिवजीको भक्त भन्छौँ नि। म बारम्बार सम्झिन्छु कि अनि कतिपय कृष्णको भक्त भन्नुहुन्छ र बढी अहिले चलिरहेको शिवजीको, किन भन्दा गाउँ गाउँमा जानुहुन्छ भने शिव चर्चा चल्छ, रातभरि शिव चर्चा चल्छ। भले त्यो शिव चर्चाले मान्छेको निन्द्रा कति हराम भएको थाहा छैन उहाँहरूलाई।
Vyas Media Network.